नमस्कार दर्शकवृन्द, नमस्कार। त्यसै गरी यो बाटोको नजदिक साटेको जग्गा है, साटेको जग्गा छ। यो मकैबारी उहाँले मकै लगाउनु भएको छ। भोलिको दिनमा तपाईँले यो घरेलु गरेर घर बनाएर बस्न पनि सक्नुहुन्छ है। यो ठाउँ चाहिँ एकदम राम्रो रहेको छ। र त्यसै गरी हेर्नुहोस्, यता मान्छेहरूले बङ्गुर पालन पनि गर्नुभएको छ। मकै पनि छर्नु भएको छ। यो बङ्गुर हेर्नुहोस्, यो चाहिँ हाम्रो दाङ जिल्ला राजपुर गाउँपालिकाको वडा नम्बर 5 जङ्गुरा भन्ने ठाउँ है। जग्गा चाहिँ यताको है, मैले भिडियो देखाइरहेको जग्गा चाहिँ हो। तपाईँले हेर्दै गर्नुहोला। तपाईँले हेर्दै गर्नुहोस्, म तपाईँलाई देखाउँदै जान्छु। अब कहाँसम्म छ भन्ने कुरा, बिक्रीमा रहेको जग्गा म तपाईँलाई देखाइदिन्छु, तपाईँले हेर्दै गर्नुहोला। यो जग्गाहरू छ है, सबै चाहिँ छ। यो हेर्नुहोस् है, त्यो माथिबाट बाटो पनि छ है, माथिबाट बाटो छ, अटो बसहरू चल्ने बाटो छ, तर बस चाहिँ चल्दैन, तर अटोहरू ट्र्याक्टरहरू चाहिँ मजाले चल्छन्। उता पनि बाटो छ, यता पनि बाटो छ, दुईतिर बाटो भएको जग्गाको बिचमा रहेको छ है। दुईतिर बाटोको बिचमा छ जग्गा, हेर्दै गर्नुहोस्। किन्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, म नम्बर स्क्रिनमा राखिदिउँला। एकदम सस्तो सस्तो रहेको छ मूल्य पनि। यदि तपाईँहरूलाई मनपर्छ भने यहाँको जग्गाहरू तपाईँहरूले किन्न सक्नुहुनेछ है। आएर हेर्न पनि सक्नुहुन्छ। अन्तिम चाहिँ जग्गा यो है, अन्तिम चाहिँ यहाँसम्म छ है उहाँको। उता चाहिँ यहाँ फेरि गोरेटे बाटो छ, सानो बाटो उताबाट छ, गोरेटे बाटो। यो हेर्दै गर्नुहोस्। अझै म यसको लम्बाइ तपाईँलाई देखाएँ, अब यसको चौडाइ होइन चाक्लो चाहिँ म देखाउँछु तपाईँलाई। चाक्लो पनि हेर्दै गर्नुहोस्। यो चाक्लो चाहिँ यहाँसम्म छ है। यो सान्दी चाहिँ यो है, हेर्दै गर्नुहोस् साथीहरू, दर्शकवृन्दहरू, यो हेर्नुहोस् है, सान्दी चाहिँ यो यहाँदेखि उता परसम्म छ है। अघि देखाएको ठाउँदेखि यहाँसम्म है। त्यसै गरी किन्ने भए कुनै मन पर्छ भने हेर्नुहोला, एकदम राम्रो ठाउँ रहेको छ यो। उता बस्ती रहेको छ, पुरा बस्तीहरू रहेको छन्। बस्तीमा देखि उहाँ चाहिँ एकदम बाटो रहेको छ त्यहाँ, र यता पनि बाटो रहेको छ, दुईतिरै बाटो भएको छ ठाउँ छ। र तिनतिर ठाउँ भनौँ, यता फेरि सानो बाटो पनि छ, तपाईँहरूले यता हेर्न सक्नुहुन्छ पछाडि तिनतिर बाटो छ है। त्यसै गरी तपाईँहरूले किन्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्झिनु होला है। हस् त, धन्यवाद।